नमस्कार। नेपाल जेसिसको ड्रिम प्रोजेक्ट CYE कार्यक्रमको अवधारणा देशैभरिका सम्पूर्ण शाखाहरूलाई केन्द्रबिन्दु बनाएर यस वर्ष हामी सबैको एउटा साझा कार्यक्रमको रूपमा अघि बढाउने निश्चय गरेका छौं। विश्वास छ हामी सबैको सक्रिय सहभागिताबाट यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नेछौं। CYE creative young entrepreneur यो कार्यक्रम एउटा प्रतियोगिता हो जसको मुख्य उद्देश्य भनेको चाहिँ जेसिसमा आबद्ध हुनुभएका सम्पूर्ण उद्यमशील युवा लिडरहरूलाई उत्साहित र प्रेरित गर्नु पनि हो। अर्थात् युवा व्यवसायीहरूको आफ्नो व्यापार व्यवसायलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार र प्रवर्धन गर्नु पनि हो।
हाम्रो competition date preliminary round 1st April 2025, semi-final round 12 April 2025। यो सेमिफाइनल राउन्ड चाहिँ हामी प्रेसिडेन्ट मिटमा गर्नेछौँ। Final round 3 May 2025। यो कार्यक्रमका लागि चाहिने योग्यता जेसिस तथा नन जेसिस सदस्यहरूको लागि खुला गरिएको छ। व्यवसाय कम्तीमा 3 महिना अगावै गरिएको हुनुपर्दछ। आवेदनकर्ता 18 वर्षदेखि 40 वर्षसम्मको हुनुपर्दछ। पेश गरेको आवेदनमा व्यवसायको योजना प्रस्तुति, व्यवसायका उद्देश्यलाई स्पष्ट रूपमा प्रस्तुत गर्ने क्षमता देखाउनु पर्नेछ। 1 मिनेटको पिच भिडियो अपलोड गर्नुपर्नेछ। सहभागीको फोटो संलग्न गर्नुपर्नेछ। आवेदनको लागि समयसीमा 31 मार्च दिउँसो 2 बजेसम्म। आवेदन गर्नको लागि आवेदकलाई कम्पनी वा उत्पादनको सम्पूर्ण वा आंशिक स्वामित्व हुनुपर्छ। फर्म कसरी भर्ने त? आफ्नो नाम, फोन नम्बर, इमेल एड्रेस, आफ्नो शाखाको नाम, यदि नन जेसिस मित्रहरू हुनुहुन्छ भने कुन शाखाको प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ त्यो शाखाको नाम खुलाउनु पर्ने हुन्छ। व्यवसायको नाम, कम्पनी सञ्चालन अवधि, व्यवसायको विवरण, सेवा र उत्पादनको विवरण, प्रतिस्पर्धात्मक फाइदाहरू, व्यवसायको क्षेत्र, उद्देश्य तथा यसको ग्लोबल इम्प्याक्ट, सोसियल इम्प्याक्ट, प्रतिस्पर्धी वातावरण र तपाईको व्यवसायलाई अघि बढाउने योजनाहरू, सहभागीका मुख्य लक्ष्यहरू र व्यवसायको योजना जस अन्तर्गत चाहिँ तपाईहरूले चाहिँ आफ्नो business plan, business strategy, financial projection यी कुराहरूलाई समावेश गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धाबाट विजयी हुने विजेतालाई जेसीआई स्पार्कमा समावेश गराइने भएकोले भिडियो इङ्ग्लिसबाट मात्र हुनुपर्नेछ। 1 मिनेटको भिडियो कसरी बनाउने त? भिडियोमा तपाईको व्यवसाय वा उत्पादनको छोटो विवरण दिनुपर्दछ र तपाईले बनाएको भिडियो स्पष्ट हुनुपर्दछ। सहभागीको फोटो संलग्न गर्नुपर्नेछ।
जेसिस मनहरू सेमी फाइनल राउन्ड र फाइनल राउन्डमा फिजिकल्ली नै प्रेजेन्ट हुनुपर्छ र त्यो प्रेजेन्ट गर्ने व्यक्ति स्टाफ अर्थात् पेड गरेर ल्याएको व्यक्ति भने हुनुहुँदैन।